किराँत राई पत्रकार सङ्घको आयोजनामा यो पथरी शनिश्चरे नगरपालिका 2 को बुद्ध चोकमा उपस्थित भएर हामी यो प्रभात फेरी कार्यक्रम गरिरहेको छौँ र दीप प्रज्वलन गरिरहेका छौँ। र यो कार्यक्रमको अवसरमा फेरि पनि एउटा स्वतन्त्रताको लागि एउटा चाहिँ खासमा पत्रकारहरू एउटा उत्पीडित समुदाय, उत्पीडित असहाय एउटा वर्ग समुदायको लागि कलम चलाउने पत्रकारहरू जहिले पनि सुरक्षित रहनुपर्छ। उसलाई चाहिँ सेन्सरसिप लागू हुनु हुँदैन र खास गरी पत्रकारले स्वतन्त्र रूपमा लेख्न पाउनुपर्छ। नेपाल पत्रकार महासङ्घले यही कुराहरू भन्दै आएको छ र आम सञ्चारकर्मी, पेसाकर्मीहरूको, पत्रकारहरूको माग यो रहेको छ। देशमा अहिले पनि पत्रकारहरू दुई तरिकाले असुरक्षित भइरहेको छ। एउटा भौतिक सुरक्षाको चुनौती छ, अर्को पेसागत सुरक्षाको चुनौती अहिले पनि जारी छ। हाम्रो यही चुनावकै सिलसिलामा पनि धेरैजना पत्रकारहरूमाथि आक्रमण भएको छ र हिजै मात्रै पनि काठमाडौँमा सञ्चारकर्मीहरूको सञ्चार सामग्री खोसिने, फुट्ने, क्यामेरा फुटाइदिने लगायतको जुन हरकत भएको छ, जोसुकैले गरे पनि, त्यो सरकार पक्षले गरे पनि र अन्य कुनै आन्दोलनरत पक्षले गरे पनि, जुनसुकै पक्षले गरे पनि हामी त्यसको घोर भर्त्सना गर्न चाहन्छौँ। पत्रकारमाथि भएको हुँदै आएको आक्रमणको हामी यो पथरी शनिश्चरेको नगरपालिकामा रहेका सम्पूर्ण क्रियाशील पत्रकारहरूको तर्फबाट घोर भर्त्सना गर्न चाहन्छौँ र यो हामीलाई संसारभरि हेरिरहनु भएको चाहिँ हाम्रो शुभेच्छुकहरू, पत्रकार साथीहरू, देशैभरि रहनुभएको, अन्तर्राष्ट्रिय रूपमा रहेको पत्रकार साथीहरू, हामी यो पथरी शनिश्चरे नगरपालिकामा पनि हामी स्वतन्त्रताको लागि विभिन्न अवसरहरूमा हामी कार्यक्रमहरू गर्दै आएका छौँ। फेरि पनि हामी पत्रकारलाई अथवा पेसाकर्मीहरूलाई, पत्रकारिता पेसा गर्ने पत्रकारहरूलाई सञ्चारकर्मीमाथि हुने पेसागत चाहिँ सुरक्षाको लागि, भौतिक सुरक्षाको लागि सरकारले र प्रशासनले सुरक्षा दिनु पर्यो। पत्रकारमाथि हुँदै आएको दमनको, पत्रकारमाथि हुँदै आएको आक्रमणको आक्रमणकारीहरूलाई तुरन्त पक्रेर कारबाही गर्नु पर्यो। यही माग राख्दै फेरि पनि नेपाल पत्रकार महासङ्घ आजदेखि 71 वर्षमा प्रवेश गरेको छ। यसको इतिहासको खोतल्न म चाहन्न, त्यतातिर म जान चाहन्न र फेरि पनि यो देशैभरि भइरहेको जुन दीप प्रज्वलन प्रभात फेरी कार्यक्रम अनुसार नेपाल पत्रकार महासङ्घमा आबद्ध र पत्रकार साथीहरू हामी यहाँ सहभागी भएर यो किराँत राई पत्रकार सङ्घको आयोजनामा हामी पनि यो बुद्ध चोकमा यो मैनबत्ती अथवा दीप प्रज्वलन गरेर यो कार्यक्रम मनाइएको जानकारी गराउँदै फेरि पनि सहभागी सबै साथीहरूलाई र आयोजक किराँत राई पत्रकार सङ्घलाई हामी सबैको तर्फबाट धन्यवाद दिँदै यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्छु। हस्त, नमस्कार।